जयमसीह। आज 10 सेप्टेम्बर 2025, तदनुसार 25 भदौ 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा आश्चर्यचकित अवसर। आज हामी परमेश्वरको वचन गलाती 3:23-29 सम्म पाठ गर्नेछौँ। तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दिइयो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौँ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हो। किनकि तिमीहरूमध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। आमेन। पहिलो पत्रुस 2:9 लेखिका यहाँ जोड दिनुहुन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। प्रिन्टरले एकैपटक धेरै पेजहरू छाप्न थालेपछि जाम भयो। म त्यो प्रिन्टरलाई मैले सधैँ काम गर्दै आएको प्राविधिक कहाँ लिएर गएँ। उसले यसलाई खोल्नुपर्छ भन्यो। प्रिन्टर अब ठिक भइसकेको होला भन्ने आशामा म भोलिपल्ट फेरि गएँ, किनभने आइतबारको आराधनाको लागि तालिका प्रिन्ट गर्नुपर्ने थियो। प्राविधिकले मलाई भन्यो, मैले जाम हटाएँ र प्रिन्टर फेरि चल्ने बनाएँ। म पैसा तिर्नै लाग्दा उसले भन्यो, तिर्नु पर्दैन। जब कसैले आशिष पाउँछ उसले पनि आशिष दिनुपर्छ। जब म कागजहरू खोल्दै निकाल्दै थिएँ, उसले भन्यो, मैले तपाईँले लेख्नुभएका केही कुरा पढेँ। म आफू पनि वयस्क भएपछि परमेश्वरलाई चिने, जुन मेरो जीवनको महान आशिष बन्यो। तपाईँका केही लेख पढ्दा मलाई लाग्यो कि परमेश्वरले अझै पनि मलाई आशिष दिइरहनु भएको छ। म यो अनपेक्षित तरिकाले प्राप्त भएको परमेश्वरको आशिषबाट धेरै नै आश्चर्यचकित भएँ। हामी पहिले कहिले विश्वासका विषयमा बोलेका थिएनौँ, तर यो घटनाले हामीलाई परमेश्वर र विश्वासका बारेमा कुराकानी गर्न, परमेश्वरको उपस्थितिका लागि धन्यवाद दिन र एकअर्कालाई आत्मीय भाइ बहिनीको रूपमा चिन्ने अवसर दियो। हामी दुवैलाई हामी परमेश्वरका सन्तान हो भन्ने आश्वासन दियो। आमेन। आजको विचार, हरेक दिन परमेश्वरले उहाँका आशिषहरूले मलाई आश्चर्यचकित पार्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, अरू मानिसहरूसँग भेट्ने र ख्रिस्टलाई पछ्याउने कुराको आनन्द बाँड्न पाउने अवसरहरूको निम्ति धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका क्रिस्टिना डिनेटो, अर्जेन्टिना। आजको प्रार्थनाको विषय कम्प्युटर प्राविधिकहरूका निम्ति।